मिडल इस्ट अन्तर्गत आज राति स्थानीय समय अनुसार रातको 9 बजे र नेपाली समय अनुसार करिब रातको 12 बजेतिर यो युद्ध भएको थियो। सम्पूर्ण भिडियो बनाउँदा हामीलाई पनि निकै डरको महसुस भइरहेको छ। इजरायलमाथि केही समय अगाडि गाजापट्टिबाट हमला भएको थियो। त्यही समयमा हाम्रो देशको विपिन जोशीलाई समेत अपहरण गरी लगेका थिए, जो अहिलेसम्म हमासको नियन्त्रणमा छन्। देख्न सक्नुहुन्छ आकाशमा उतापट्टिबाट हाम्रो बिजुली बर्से जस्तो चाहिँ मिसाइलहरू आइरहेका छन्। देख्न सक्नुहुन्छ कति यो इन्टरसेप्ट गरिरहेको छ होइन, देख्नुभयो त्यो सब त्यो मिलिक मिलिक गरेको चाहिँ त्यो इन्टरसेप्ट गरेको हो। यसमा आज हामी प्रत्यक्षदर्शी छौँ। डर मनमा डरको महसुस पनि भइरहेको छ। त्यो हाम्रो यताबाट चाहिँ तारा पहिला गएको भन्थ्यो होला, सायद हाम्रो देशतिर भएको भए हेर्नु कति यो त्योहरू हिट गरे नि हो, त्यो हिट गरेको के ल देख्नुहुन्छ होइन, गइसक्यो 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 मिलिमिली गर्दै गएको त्यो यो यता तलबाट माथि गएको यो चाहिँ यो आइडिएफले चाहिँ माथि त्यो उताबाट आएको मिसाइललाई हानेको है। त्यस पश्चात लेबनानबाट हिजबुल्लाले आक्रमण गर्न थाल्यो, जुन एकदमै शक्तिशाली एक देशको विद्रोही पार्टी हो। जुन भन्यो नि मैले हिजबुल्ला, त्यो देशको शक्तिशाली पार्टी हो, जोसँग आफ्नो देश सरकार ढलाउनसम्मको शक्ति छ, जसलाई अप्रत्यक्ष रूपमा इरान तथा विभिन्न मुस्लिम कन्ट्रीहरूले चाहिँ त्यसलाई सहयोग गर्दछ। सोही पार्टीका नेता नसर अल सलाह र उनको छोरीलाई चाहिँ आइडिएफले अस्ति भर्खर चाहिँ उसमा लेबनानमा चाहिँ एयर स्ट्राइक गरेर चाहिँ 3 तला मुनि, जमिनको 3 तला मुनि रहेको उसमा चाहिँ बङ्करमै मारिदियो होइन, एयर स्ट्राइक गरेर मारिदियो। केही महिना अघि चाहिँ इरानका राष्ट्रपति खामेनी शपथ ग्रहणमा पुगेको थियो हमासका नेता इस्माइल हानिया, उसलाई पनि वहीँ इरानमै बम हानेर मारिदियो, जसको दोष चाहिँ इरानले चाहिँ इजरायललाई लगाएको छ। तर इजरायलले चाहिँ यो मैले गरेको होइन भनेर चाहिँ अस्वीकार गरिरहेको छ। त्यसको बदलामा चाहिँ आज यो अक्टोबर 1 को रातमा हमला गरेको छ इजरायलले, इरानले चाहिँ इजरायलमाथि हमला गरेको छ। देख्नुहुन्छ होइन, हेर्नु न कस्तो त्यो मिलिक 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 गर्दै आयो नि। यो भनेको 1100 किलोमिटर भनेको लगभग नेपालको पूर्वदेखि पश्चिमसम्मको यो ऊभन्दा पनि टाढाको हो। यो सिधा दूरी नापिन्छ नि त, यति टाढा हो कि दिल्लीबाट नेपाल जति ल अझै टाढा होला। त्यतिको उसमा चाहिँ यो क्रुज तथा ब्यालिस्टिक मिसाइलहरू चाहिँ यसरी आएर चाहिँ इजरायलमाथि हमला गरिरहेका छन्। देख्न सक्नुहुन्छ आकाशै कस्तो के त, आकाश नै पुरै राति नै उज्यालो भएको छ। त्यो तल देखेको चाहिँ पुरै यो जेरुसलम बजार हो होइन। आयो झऱ्यो। मान्छेले आफ्नो उसको लागि कतिसम्म गर्छन् यार, आफ्नो देशको लागि इज्जत बचाउनलाई, देशको आफ्नो इज्जत आफ्नो प्रेस्टिज बचाउनको लागि मान्छेले हेर्नुहोस् त,
This is a major attack.
Some rising. I think
मान्छेले आफ्नो देश आफ्नो उसलाई बचाउनको लागि
Jim Sciutto, this is obviously
it's a major attack.
prestige भनेको यो हो क्या।
There's no question.
what you are seeing, what we are all seeing with
देख्नुहुन्छ होइन तपाईँले।
Listen,
our own eyes is a major attack from Iran.
आज चाहिँ यो सम्पूर्ण प्रतिरक्षाका प्रणालीहरू चाहिँ active गरिसकेको छ हाम्रो यो इजरायल सरकारले चाहिँ।
it's a major attack, Dana, and it's an escalation. It's an escalation of this war beyond
त्यसमा चाहिँ कतिवटा मिसाइलहरू चाहिँ आकाशमै इन्टरसेप्ट भएको छ भनेको चाहिँ आकाशमै आउँदा आउँदै त्यो आकाशतिरै पड्काएको छ क्या त्यो चाहिँ।
what we saw, I think potentially beyond what we saw in April when Iran launched dozens of missiles and drones.
भने कति मात्रामा चाहिँ त्यो जमिनमा झरेको छ, जमिनमा झरेर पनि देख्नुभयो यो झिलिक्क भएको यो intercept गरेको क्या, यो माथिबाट हानेको थियो, यो इरानले चाहिँ इजरायललाई हानेको थियो।
This attack, according to U.S. intelligence, principally or perhaps entirely ballistic missiles, which are the fastest by far and the most dangerous.
इजरायलले आफ्नो डिफेन्स फोर्सले चाहिँ त्यसलाई के गर्यो त
And now what we're seeing in addition to those intercepts is we're seeing fragments falling to the ground.
आकाशमै ध्वस्त बनायो, त्यसलाई जमिनसम्म चाहिँ आउन
It's like a
Yeah.
दिएन र त्यसले हामीलाई चाहिँ क्षति कम भयो क्या।
deadly fireworks display over Tel Aviv.
अब कतिवटा चाहिँ अब जमिनसम्म नै आएको छ
Goodness,
And you're
होइन, त्यसले चाहिँ
there was an impact
talking about Tel
अब
just to the left of us
Aviv.
धनजनको ठुलै क्षति बनायो होला।
here.
And you're talking about Tel Aviv, Jim. We are looking at pictures right now. Oh, we are looking at pictures of Tel Aviv, what you're describing.
तपाईँहरूले चाहिँ अहिलेसम्म मेरो
Oh, Jesus.
Oh,
मैले बनाएको भिडियोमा जोडेर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Oh, God. Okay, guys, we got to get off the roof. These are coming down right next to us here.
मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
Please do, Jim. Please do.
कोही तपाईँको मान्छेहरू लेबनानतिर, इजरायलतिर कोही हुनुहुन्छ भने अथवा विदेशको कुनै पनि यो
They're coming down. One just about, we got to go inside.
Jim, please take cover.
Gulf कन्ट्रीतिर जानुभयो भने सेयर गरिदिनु होला। सकेसम्म धेरै मान्छेलाई चाहिँ यो समाचार पुर्याइदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।
We are listening and we are watching.